सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको मातहतमा रहेका 9वटा अस्पतालहरू 9 महिनादेखि समितिविहीन अवस्थामा छन्। सुदूरपश्चिम प्रदेश सरकारले 2078 सालको फागुन 29 गते अस्पताल व्यवस्थापन समितिमा 3 वर्षका लागि राजनैतिक नियुक्ति गरेको थियो। अस्पतालहरू समितिविहीन हुँदा सेवा प्रवाहमा थुप्रै समस्याहरू देखिएका छन्। एकातिर विकास समितिले नियुक्ति गरेका कर्मचारीहरूको तलब निकासा भएको छैन भने अर्कोतिर बजेट तर्जुमा, आयोजना स्वीकृत र उपकरण खरिदमा समस्या परिरहेको छ। अस्पताल समितिविहीन हुँदा कर्मचारीहरू अभिभावकविहीन जस्तै भएका छन्।
कुनै स्टाफ बिदामा गएको बेला त्यसलाई कम्पेन्सेट गर्नलाई चाहिँ अर्को स्टाफलाई चाहिँ अब यो कसरी हायर गर्ने यो कुरामा पनि समस्या छ। वार्षिक बोर्ड मिटिङबाट कुनै निर्णयहरू गराउनु पर्ने हुन्छ, त्यो निर्णयहरूको लागि चाहिँ एकदमै सजिलो हुन्छ। र व्यवस्थापन समिति नहुँदाखेरि एउटा अस्पतालको एउटा रूपमा चलि नै रहेको त हुन्छ, तैपनि एउटा अभिभावक जस्तो भूमिका अलिक कम भएको हो कि भन्ने चाहिँ हामीले त्यो चाहिँ समस्या।
प्रदेशमा सत्तारूढ दल नेपाली कंग्रेस र एमालेका बीच राजनीतिक भागबण्डा नमिलेर प्रदेश सरकारले 9 महिनादेखि अस्पताल विकास समितिमा पदाधिकारी नियुक्ति गर्न नसकेको सर्वसाधारणको बुझाइ छ। सरकारले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा राजनीतिक नियुक्ति र हस्तक्षेप गर्नाले जनताहरूले पाउनुसम्मको दुःख पाइरहेको सर्वसाधारण बताउँछन्।
म्यानेजमेन्टदेखि लिएर सबै कुराहरू लथालिङ्ग छ। यो राजनीतिक भागबण्डाकै कारणले गर्दा त तपाईँको चाहिँ समितिहरू चाहिँ गठन हुन पाएका छैनन्। अनि तपाईँको चाहिँ सेवा ग्राहीहरू, बिमारी भएका मान्छेहरू तपाईँको चाहिँ जति हस्पिटलबाट जुन खालको चाहिँ टेक्निकली रूपमा जुन पाउनुपर्ने थियो त्यो पनि तपाईँको उपचारहरू पाइरहेको अवस्था छैन। समितिहरू चाहिँ तपाईँको चाहिँ समितिविहीन अस्पतालहरूले अन्य कुराहरू तपाईँको चाहिँ धेरै काम आन्तरिक कामहरू गर्नुपर्ने हो, त्यो कामहरू गर्न पाएको छैनन्।
यता सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले जेनजी आन्दोलनका कारण नियुक्तिको प्रक्रिया प्रभावित भएको बताएका छन्। आन्दोलन पश्चात छलफल नभएको बताएका मुख्यमन्त्री शाहले यो महिनाभित्रै अस्पताल विकास समितिले पदाधिकारी पाउने बताएका छन्। अस्पताल विकास समितिसँगै रिक्त भएका खेलकुद विकास समिति र पर्यटन विकास समितिले पनि पदाधिकारी पाउने गरी गठबन्धनको सरकारमा छलफल हुने मुख्यमन्त्री शाहको भनाइ छ।
एक किसिमको सहमति राजनीतिक दलका बिचमा भइसकेको थियो। हामी अब गठबन्धनको सरकारमा पनि छौँ, त्यसैले सरकार बिचमा एउटा सहमति हुनु जरुरी हुन्छ। लगभग अस्पताल मात्रै होइन कि अस्पताल, खेलकुद अनि अरू पर्यटन विकास पनि छ। यो सबैलाई प्याकेजमै एकचोटि टुङ्ग्याउने भनेर केही छलफलहरू, संवादहरू अगाडि बढेका छन्। त्यो संवाद हुँदाहुँदै बिचमा यो आन्दोलनका कारणले संवाद रोकिएको छ। अब यो महिनाभित्र यो सबै नियुक्तिहरू टुङ्गिन्छ।
2078 सालको फागुन 29 गते सुदूरपश्चिम प्रदेश सरकारले 3 वर्षका लागि सेती प्रादेशिक अस्पतालको अध्यक्षमा नरबहादुर शाह, महाकाली प्रादेशिक अस्पतालको अध्यक्षमा कृष्णानन्दा भट्ट र टिकापुर अस्पताल व्यवस्थापन समितिको अध्यक्षमा झपट बहादुर सोढारी, अछाम जिल्ला अस्पतालको अध्यक्षमा शिव बोगटी, बाजुरा जिल्ला अस्पतालको अध्यक्षमा मानबहादुर कार्की, बझाङ जिल्ला अस्पतालको अध्यक्षमा सुनबहादुर सिंह, दार्चुला जिल्ला अस्पतालको अध्यक्षमा दीपक जोशी र बैतडी जिल्ला अस्पतालको अध्यक्षमा पार्वती भट्टलाई राजनैतिक नियुक्ति गरेको थियो। त्यस्तै 2078 सालको चैतमा जिल्ला अस्पताल डोटीको अध्यक्षमा धनबहादुर नेपालीलाई प्रदेश सरकारले राजनैतिक नियुक्ति गरेको थियो। दुईवटा प्रादेशिक अस्पताल सहित 6वटा अस्पतालहरू गत फागुन महिनादेखि व्यवस्थापन समितिविहीन छन् भने डोटी अस्पताल चैत्र महिनादेखि व्यवस्थापन समितिविहीन छ। न्यूज 24 टेलिभिजनका लागि कोइलारीबाट टिभी जर्नलिस्ट कृष्ण थापाको रिपोर्ट।